मुख्यमन्त्री यादव विश्वासको मत लिने तयारीमा, नयाँ सरकार गठनका लागि आह्वान गर्ने समेत गृह कार्य। आफू नेतृत्वको सरकारले 5 वर्ष अवधि पूरा गर्ने प्रधानमन्त्री दाहालको भनाई, पार्टीभित्रको गुटबन्दी अन्त्य गर्न आग्रह। नेपालको कूटनीति ठूला देशसँगको द्विपक्षीय सम्बन्धमा सन्तुलन कायम गर्न केन्द्रित, अन्य देशसँगको सम्बन्ध भने ओझेलमा पार्ने आशंका। लोकसभा निर्वाचनको नतिजा आएसँगै भारतीय प्रधानमन्त्री मोदीद्वारा राजीनामा, अर्को कार्यकालका लागि गठबन्धनमा भर पर्नुपर्ने। र नेपाल पुलिस आठौं प्रधानमन्त्री कप एनबीए लीग भलिबल महिलातर्फ फाइनल प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
मध्य प्रदेशमा आफ्नो सरकार संकटमा परे पनि मुख्यमन्त्री सरोज कुमार यादवले आज विश्वासको मत लिने तयारी गर्नुभएको छ। बिरामी भएको भन्दै अर्को दिन विश्वासको मत लिने जानकारी मुख्यमन्त्री यादवले प्रदेशसभा कार्यालयलाई गराए पनि अन्य दलको दबावपछि आज विश्वासको मत लिने तयारी भएको हो। एकीकृत समाजवादी पार्टीले दुई मन्त्रीलाई राजीनामा दिन लगाएर समर्थन फिर्ता लिएपछि जसपा नेपाल नेतृत्वको मधेस सरकार संकटमा परेको छ। नेकपा एमाले माओवादीले समर्थन फिर्ता लिएको केही समयपछि एकीकृत समाजवादीले पनि मधेस प्रदेश सरकारबाट बाहिरिएको हो। एकीकृत समाजवादीले समर्थन फिर्ता लिएपछि प्रादेशिक सरकार गठन भएको झण्डै 6.5 वर्ष मधेस सरकारको बागडोर सम्हालेका उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सत्ताबाट बाहिरिने निश्चित भएको छ। सभामुख रामचन्द्र मण्डलले आजै प्रदेश सभाको बैठक बोलाउनु भएको छ। मुख्यमन्त्री यादवले विश्वासको मत लिन नसकेमा अर्को सरकार गठनका लागि आह्वान गर्ने तयारी समेत भएको हाम्रा सहकर्मीले जनाएका छन्।
यसैबीच मध्य प्रदेशमा सीके राउत नेतृत्वको जनमत पार्टी सरकार निर्माणको कसरतमा जुटेको छ। माओवादी केन्द्र, एमाले र एकीकृत समाजवादीको समर्थन पाएकाले जनमत पार्टीको नेतृत्वमा सरकार बन्ने लगभग निश्चित छ। प्रदेशसभामा गठबन्धनतर्फ एमालेका सभामुख सहित 25, जनमतको 13, माओवादीको 9 र एकीकृत समाजवादीको 7 सहित 53 सदस्य छ। एमाले माओवादी गठबन्धनको पक्षमा रहेको दावी गरिएका स्वतन्त्र सांसद रिजवान अन्सारी र नागरिक उन्मुक्तिका एक सांसदले समर्थन गरेमा बहुमत पुग्ने देखिन्छ। मुख्यमन्त्री यादवले विश्वासको मत लिने प्रक्रिया सकिएपछि मात्रै आफूहरू नयाँ सरकार गठनमा लाग्ने जनमत पार्टीका प्रदेशसभा सदस्य चन्दन कुमार सिंहले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले माओवादी केन्द्र एक ढिक्का भए आफ्नो नेतृत्वको सरकारले 5 वर्ष निरन्तरता पाउने बताउनु भएको छ। गठबन्धन दलहरूबीच मतभेद बढेको आशंका भइरहेका बेला प्रधानमन्त्री दाहालले पार्टी एक ढिक्का भएर गुटबन्दी अन्त्य भए अर्को चुनावसम्म यही सरकार जाने दावी गर्नुभएको हो।
अलिकति पार्टी एक ढिक्का भइदिने हो भने तपाईँ एक भएर समाजवादको तयारीको बाटो यही हो, हाम्रो विचार राजनीतिको कार्यदिशा यही हो, नेतृत्व पनि यही हो भन्ने कुरामा तपाईँहरू दृढ भइदिनु भयो भने गुटबन्दीको सबै सम्भावना अन्त्य हुन्छ यो पार्टीमा, जनतासँग जोडिने कुरा पनि हुन्छ यो पार्टीमा। यो भयो भने मैले के देख्छु भने 5 वर्ष यही सरकार जाने सम्भावना छ। अब हामी भित्र भाँडभैलो भयो भने चाहिँ गाह्रो छ। किनभने भाँडभैलो गर्न आफू पनि नगर्नु होला, अरूलाई पनि गर्न नदिनु होला।
पोखरामा आज माओवादी केन्द्रको गण्डकी प्रदेश स्तरीय राजनीतिक वैचारिक प्रशिक्षणमा बोल्दै उहाँले अझै केही वर्ष आफू नेतृत्वमा रहन चाहेकोतर्फ संकेत समेत गर्नुभयो। उहाँले भन्नुभयो,
हामी सबै पार्टीको पक्षमा हुँदा महान भइन्छ, विचारको पक्षमा हुँदा महान भइन्छ, लिडरसिपको पक्षमा। अब त यो भन्न मिल्यो नि मैले त शान्तिमा आउँदाखेरि के हो के हो भन्ने तपाईँहरूलाई डाउट, अब त डाउट छैन होला नि। के अर्को लिडर खोज्ने मन छ र तपाईँहरूलाई? अहिले खोजेर हुने भएको भए त अस्ति नै भइसक्थ्यो। मैले नेतृत्व छोड्ने बेलामा त उत्तराधिकारी त बनेर आओस् भन्ने त म चाहन्छु नि। साथीहरू धेरैभन्दा धेरै नेताहरू हुन्, धेरैभन्दा धेरै उत्तराधिकारीहरू हुन् भन्ने त मेरो चाहना छ नि त। सधैँ म नेता भइरहेको त होइन।
प्रधानमन्त्री दाहालले सरकारप्रति जनतामा नयाँ भरोसा र विश्वास पैदा भएको जिकिर समेत गर्नुभयो। गुटबन्दी नगरी नेतृत्व विचार समाजवादी क्रान्तिको पक्षमा उभिएर समाजवादको आधार तयार पार्नेतर्फ लाग्नुपर्ने उहाँको भनाइ थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
विश्व व्यवस्थामा शक्ति राष्ट्रहरूबीच आपसमा चर्को प्रतिस्पर्धा छ। विश्व शक्ति राष्ट्र अमेरिकासँगै चीन, रूस तथा युरोपेली देशहरूले आफ्नो प्रभाव विस्तारलाई बढाउने प्रयास गरिरहेका छन्। उनीहरूको प्रतिस्पर्धाको असरमा हरेक जसो देशमा पर्ने गरेको छ।
नेपाल पनि ठूला शक्ति राष्ट्रबीचको होडबाजीबाट अछुतो छैन। खास गरी नेपालले चीन, भारत र अमेरिकाको कूटनीतिक प्रभाव झेलिरहेको छ र त्यसका लागि सन्तुलन कायम गर्ने प्रयास गरिरहेको छ। यस्तो परिदृश्यमा नेपालले मिडल पावरका रूपमा चित्रित देशसँग चाहिँ कसरी द्विपक्षीय सम्बन्ध र आर्थिक सहायताको मुद्दालाई समाधान गरेको छ भन्ने सवाल उत्पन्न भएको छ। विज्ञहरूका अनुसार शक्ति राष्ट्रसँगको सम्बन्धमा बढी ध्यान केन्द्रित हुँदा अन्य देशसँगको सम्बन्धका विविध पक्ष ओझेलमा पर्ने देखिएका छन्।
अस्ट्रेलियामा आधारित थिङ्क ट्याङ्कले हालै विभिन्न देशलाई मिडल पावरको सूचीमा राख्दै एक रिपोर्ट सार्वजनिक गरेको छ। एसिया पावर इन्डेक्स 2023 का अनुसार जापान, रुस, अस्ट्रेलिया र दक्षिण कोरिया लगायत 15 देशलाई मिडल पावरको रूपमा अर्थ्याउँदै वर्गीकरण गरी राखिएको छ भने नेपाल लगायत अन्य 9 देशलाई माइनर पावरको रूपमा वर्गीकरण गरिएको छ। वर्गीकरणमा परेका यी मिडल पावर राष्ट्रहरूसँग नेपालको लामो समयदेखि ऐतिहासिक र विकास साझेदारको सम्बन्ध छ। तर ती देशसँगको सहकार्य र द्विपक्षीय सम्बन्धबारे कम मात्र चर्चा परिचर्चा हुने गरेको देखिन्छ। भनिराख्नु नपर्ला, विश्वको सुपर पावरमा अमेरिका र दोस्रोमा चीन छँदैछन्। यी प्रमुख शक्ति राष्ट्रहरूको तुलनामा मिडल पावर राष्ट्रहरूको नेपालप्रति भू राजनीतिक खिचातानी र टकराव कम छ। नेपालको परराष्ट्र नीति भने यिनै तीन प्रमुख शक्ति राष्ट्रहरू भारत, चीन र अमेरिकाको प्रभुत्वमा केन्द्रित भएको देखिन्छ। नेपालको परराष्ट्र सम्बन्ध यी ठूला राष्ट्रभन्दा पर जान नसक्नुमा राजनीतिक नेतृत्वको अदूरदर्शी नीतिलाई दोष दिन्छन् पूर्व राजदूत विजयकान्त कर्ण।
हामी मात्र चीन भारत किन गरेर हुन्छौँ भने यो हाम्रो नेताहरूको बुद्धिमाथि बिर्को लाएर भयो। हाम्रो परराष्ट्र नीतिको सञ्चालनमा न कोहेसिभनेस छ, न इन्टिग्रेटेड एप्रोच छ, न हामीले हाम्रो प्रायोरिटीहरू निर्धारण गर्न सकेका छौँ। हाम्रो पहिलो प्रायोरिटी भारत गयो, त्यसपछि चीन गयो, अहिले त फेरि चीन जाने हाम्रो परराष्ट्र मन्त्रीलाई 9-9 दिनसम्म बिना काममा केही कुनै सम्झौता बिना केही न केहीको जान मन लाग्छ। अर्थात् कूटनीतिक कभरमा आफ्नो व्यक्तिगत इच्छा र आकांक्षालाई पूर्ति गर्ने माध्यम बनेको छ परराष्ट्र सम्बन्ध अहिले नेपालमा।
नेपालले विश्व व्यवस्थामा भू राजनीतिक खिचातानीमा नपरी आफ्नो विकासको मोडलमा ध्यान दिनुपर्ने कतिपयको मत छ। नेपालले आफूलाई भू परिवेष्टित मुलुकमा मात्रै सीमित नगरी सूचना र प्रविधिको युगमा यसलाई पुनर्भाषित गर्न जरुरी छ। यसका लागि मिडल पावर देशहरू जापान, दक्षिण कोरिया, अस्ट्रेलिया मात्र नभई युरोपियन देशहरू रुस, बेलायत, फ्रान्स र जर्मनी जस्ता विकसित मुलुकहरूसँगको महत्व बुझेर सम्बन्ध पुनर्स्थापित गर्न जरुरी भएको औल्याउँछन् Centre for Nepal and Asia स्टडिजका कार्यकारी निर्देशक डाक्टर मिगेन्द्र बहादुर कार्की।
अहिले नेपाल सबभन्दा धेरै अमेरिका, चाइना, इन्डियासँग धेरै इन्गेज भयो हरेक हिसाबले। तर त्योदेखि बाहेक पनि अरू वर्ल्डका प्लेयरहरू छन्, जसमा युनाइटेड किङडम छ, जापान छ या अरू देशहरू पनि छन्। ती देशहरूसँग पनि हामीले कूटनैतिक हाम्रो सम्बन्धहरू जुन हिस्टोरिकल सम्बन्ध छ त्यसलाई पुनर्स्थापित र पुनर्भाषित गर्दै हाम्रो इम्पोर्टेन्स अगाडि बढाउन सकिन्न भन्ने सैद्धान्तिक रूपले एकदम करेक्ट हो, तर प्र्याक्टिकल्ली चाहिँ मैले समस्या देख्छु।
नेपाल ठूला शक्ति राष्ट्रसँगको सम्बन्धमै केन्द्रित हुनुमा कतिपयले सरकार र राजनीतिक नेतृत्वमाथि प्रश्न उठाएका छन्। नेता विशेषले कुनै पनि देशसँगको सम्बन्ध र मुलुकको परराष्ट्र नीतिलाई आफू अनुकूल खपत गर्ने प्रवृत्तिमा समस्या भएको विश्लेषकहरूको बुझाइ छ। यही प्रवृत्तिका कारण नेपालको परराष्ट्र नीति कमजोर बन्दै गएको उनीहरूले बताएका छन्। तर विश्व शक्ति बन्ने होडमा रहेको चीनसँगै दक्षिण छिमेकी भारतको परम्परागत सम्बन्ध तथा अमेरिकाको विश्वव्यापी प्रभावको कारण उनीहरूसँगको सम्बन्धमा बढी चर्चामा आउनु स्वाभाविक मान्नेहरू पनि छन्। ठूला देशसँग नेपालको बढी सक्रियता देखिए पनि अन्य देशसँग समेत सन्तुलित रूपमा अघि बढ्ने चुनौती रहेको भन्दै पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले भने,
करिब करिब 1800 किलोमिटर बोर्डर चाहिँ भारतसित पर्छ अनि उत्तरपट्टि चीन। त्यो स्वाभाविक रूपमा नेपालको भारत र चीनसित सम्बन्ध बारे नेपालले चासो दिनु, त्यो सम्बन्धलाई महत्त्व दिनु नेपालको जियोग्राफीले गर्दाखेरि पनि त्यो महत्त्वपूर्ण हुन आउँछ। बहुशक्ति संरचना छ संसारमा अहिले। त्यो शक्ति संरचनामा हाम्रा दुईटा महत्त्वपूर्ण छिमेकीहरू बाहेक हाम्रो लागि अर्को महत्त्वपूर्ण शक्ति भनेको अमेरिका हो। त्यसकारण र अमेरिका आफैमा पनि एउटा ठुलो शक्ति हो चीन र भारतपछि। त्यसको मतलब अरू देश, अरू पाश्चात्य मुलुकहरू महत्त्वपूर्ण होइन भन्ने कुरा चाहिँ होइन, त्यति कुरा बुझ्नुपर्छ।
जग जाहेरै छ। अस्ट्रेलिया, जापान, दक्षिण कोरिया र रुस जस्ता मुलुकसँग नेपालको सम्बन्ध पुरानो छ। वर्षेनी हजारौं नेपाली विद्यार्थी अस्ट्रेलिया, जापान र बेलायतमा उच्च शिक्षाका लागि जाने गरेका छन्। सयौं नेपाली जापान र दक्षिण कोरियाका लागि सरकारी स्तरमै रोजगारीका लागि जाने गरेका छन्। यी मुलुकहरूले नेपालको सामाजिक आर्थिक विकाससँगै जलविद्युत दिगो, सामुदायिक वन व्यवस्थापन, कृषि।
शिक्षा तथा स्वास्थ्य लगायत पूर्वाधार निर्माणको काममा सघाउँदै आएका छन्। भू राजनीतिमा खिचातानीबाट पर उनीहरूलाई नेपालमा लगानी र विकास सहायता आकर्षित गर्न सजिलो हुने गरेको जानकारहरू बताउँछन् र पछिल्लो समय यी देशहरूले नेपालसँग धेरै क्षेत्रमा संलग्न हुन चासो देखाएका छन्। त्यसैले नेपालले कसरी यसको अधिकतम लाभ लिन सक्छ भन्ने विषय चाहिँ महत्वपूर्ण हो। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सरकारले मनसुनजन्य विपद न्यूनीकरणका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमाण्ड पोस्टको स्थापना गरिएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले विपद व्यवस्थापनका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमाण्ड पोस्टको स्थापना गरेको जानकारी दिनुभयो। उहाँले पोस्टले विपद अघिको पूर्व तयारीदेखि विपदपछि गर्नुपर्ने सबै प्रकारका कामहरू गर्ने बताउनुभयो। आजबाट सुरु हुने गरी 1149 नम्बरको टोल फ्री नम्बरलाई असोज 29 गतेसम्मका लागि 24 घण्टा विपद सम्बन्धी सूचना तथा जानकारी लिनका लागि खुला गरिएको समेत उहाँले बताउनुभयो। गृहमन्त्री लामिछानेले प्रधानमन्त्री दैविक सहायता कोष, प्रदेश, जिल्ला र सबै स्थानीय तहका विपद कोषहरूबाट गरी कुल 6 अर्ब 78 करोड 37 लाख रुपियाँ मौजात रहेको पनि बताउनुभयो। उहाँले सो रकमको सही परिचालन गर्न सकेमा राहत उद्धारको काम नागरिकलाई महसुस हुने गरी गर्न सकिने बताउनुभयो। उहाँले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका तालिम प्राप्त जनशक्ति पनि विपदका लागि तयारी अवस्थामा राखिएको बताउनुभयो।
कर्णाली प्रदेश सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेशसभाको चौथो अधिवेशनको छैटौं बैठकले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। प्रदेश प्रमुख तिलक परियारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेशसभामा पेश गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्। कर्णाली प्रदेशले स्वस्थ माटो स्वस्थ जीवन भन्ने नाराका साथ माटो परीक्षणलाई व्यापकता दिइने नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। स्थानीय स्तरमा गुणस्तरीय प्राङ्गारिक मल उत्पादन प्रविधिका लागि एक पालिका एक कृषक पाठशाला सञ्चालन गरिने सरकारी नीति छ। भूकम्प प्रतिरोधी आवास निर्माणका लागि दक्ष कामदार तयार गर्न आवश्यक तालिम प्रदेशका सबै जिल्लामा सञ्चालन गरिने नीति तथा कार्यक्रममा समावेश गरिएको छ। त्यस्तै प्रदेश र जिल्ला अस्पतालमा ज्येष्ठ नागरिक र अशक्त अपाङ्गता भएकाहरूको लागि छुट्टै वार्डको व्यवस्था गरिने नीति तथा कार्यक्रममा तय गरिएको छ।
काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र पर्ने सबै अस्पताललाई 15 दिनभित्र आफ्नै औषधि पसल फार्मेसी सञ्चालन गर्न निर्देशन दिएको छ। महानगरले आज एक सूचना प्रकाशित गर्दै हाल काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित अधिकांश अस्पतालहरूको आफ्नो स्वामित्वमा फार्मेसी सञ्चालन नभएको र अन्य व्यक्तिहरूलाई फार्मेसी सञ्चालन गर्न अनुमति दिँदा उपभोक्ताहरू गुणस्तरीय फार्मेसी सेवाबाट वञ्चित भइरहेको तथा चर्को मूल्यमा औषधि एवं औषधिजन्य सामग्रीहरू बिक्री भइरहेको भन्ने गुनासाका आधारमा 15 दिनभित्र आफ्नै स्वामित्वमा फार्मेसी सञ्चालन गर्न भनेको हो। सर्वोच्च अदालतले 2074 असोज 2 गते नै अस्पतालहरूलाई आफ्नै फार्मेसी सञ्चालन गर्न आदेश दिएको थियो। नेपाल सरकारबाट जारी भएको अस्पताल फार्मेसी सेवा तथा सञ्चालन निर्देशिका 2072 अनुसार पनि अस्पतालहरूको न्यूनतम सेवा मापदण्ड अन्तर्गत अस्पतालले आफ्नो स्वामित्वमा फार्मेसी सेवा सञ्चालन गर्नुपर्ने कानूनी व्यवस्था छ।
सर्वोच्च अदालतले पूर्व सभामुख एवं माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा विरूद्ध परेको मुद्दामा आगामी असार 12 गते फैसला सुनाउने भएको छ। तत्कालीन माओवादीले सञ्चालन गरेको युद्धका क्रममा काभ्रेका अर्जुन लामाको हत्या सम्बन्धी दायर मुद्दामा सर्वोच्चले सुनवाई सकेर फैसला सुनाउने भएको हो। लामाको हत्यामा संलग्न रहेको भन्दै श्रीमती पूर्णिमाया लामाले सापकोटा लगायत विरूद्धको जाहेरीका विषयमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाश पानसिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, कुमार रेग्मीको संवैधानिक इजलासले सुनवाई सकेसँगै फैसला सुनाउने मिति तोकेको छ। अर्जुन लामालाई 2062 वैशाख 16 गते श्रीकृष्ण मावि दाप्चामा अभिभावक भेला स्थलबाट अपहरण गरी बेपत्ता पारिएको थियो। साउनको तेस्रो साता लामालाई नै खाल्डो खन्न लगाई जिउँदै पुगेको भनी पूर्णिमाले 2064मा काभ्रे जिल्ला अदालतमा जाहेरी दिनुभएको थियो। तर प्रहरीले जाहेरी लिन नमानेपछि पूर्णिमाले सर्वोच्चमा 2069 मङ्सिरमा माओवादी नेताहरू अग्नि सापकोटा, सूर्यमान दोङ, यादव पौडेल, भोला अर्याल, कर्णाकर गौतम, नोर्बो मोक्तानमाथि अनुसन्धान हुनुपर्ने माग गरी रिट दायर गर्नुभएको थियो।
सूर्यदर्शन सहकारी पीडितहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई कालो झण्डा र ब्यानर देखाएका छन्। आज बिहान पोखरा सभागृहमा प्रवेश गर्ने क्रममा सभागृह अगाडि भेला भएर पीडितले कालो झण्डा र नारा लगाएका थिए। झण्डा देखाउने 11 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 6 जना पुरुष र 5 जना महिला छन्। उनीहरू र प्रहरीबीच केही बेर विवाद समेत भएको थियो। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल पार्टीको गण्डकी प्रदेश समितिले आज पोखरा सभागृहमा आयोजना गरेको प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रममा सहभागी हुन पोखरा पुग्नु भएको थियो।
डोटीको खडिनामा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दार्चुलाबाट धनगढ़ीतर्फ आउँदै गरेको यात्रुवाहक जीप डोटीको जोराल गाउँपालिका 1 खडिनामा आज बिहान दुर्घटनामा परी दुईजनाको मृत्यु भएको हो। जीपमा सवार दार्चुला कोलेकम गाउँपालिका 4 पैतोलीकी 40 वर्षीय धौलादेवी धामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले जानकारी दिनुभयो। सोही वडाकी 3 वर्षीय बालिका रितिका पार्कीको उपचारका क्रममा धनगढ़ी स्थित निसर्ग हस्पिटल, यसलाई फेरि सुन्नुहोस्। सोही वडाकी 3 वर्षीय बालिका रितिका पार्कीको उपचारका क्रममा धनगढ़ी स्थित निसर्ग हस्पिटलमा मृत्यु भएको हो। जीपमा 9 जना सवार थिए। 7 जना घाइतेको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्।
भाषा आयोगका अध्यक्ष गोपाल ठाकुरले मातृभाषा दिन प्रतिदिन ओझलमा पर्दै गएको बताउनु भएको छ। अंग्रेजी भाषाप्रति आम मानिसको मोह बढेकाले आफ्नै भाषा ओझेलमा पर्दै गएको ठाकुरको भनाइ छ। पश्चिम नवलपरासीको बर्दघाट प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको भाषा परिचर्चा तथा मातृभाषा शिक्षाको महत्व विषयक अन्तर्क्रियामा अध्यक्ष ठाकुरले नयाँ पुस्तालाई मातृभाषा भन्दा अंग्रेजी भाषा पहिले सिकाउने परिपाटी बढेकाले नेपाली भाषाको संरक्षणप्रति ध्यान दिनुपर्ने बताउनुभयो। नयाँ पुस्तामा मातृभाषा हस्तान्तरण हुन नसकेको उहाँको भनाइ थियो। 2047 सालपछि शिक्षामा आएको निजीकरणसँगै आएको भाषिक साम्राज्यवादले सबैभन्दा बढी नेपाली भाषालाई बिगारिरहेको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अर्थमन्त्री वर्षमान पुनले बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन विकास आयोजना अवधिभर योजना प्रमुखलाई सरुवा नगर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा आर्थिक वर्ष 2081-82 को बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री पुनले आगामी आर्थिक वर्षमा पुँजीगत खर्च बढाउन, क्षमता वृद्धि गर्न तथा बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन आयोजना अवधिभर प्रमुखलाई सरुवा नगर्ने बताउनु भएको हो। राष्ट्रिय प्राथमिकताका आयोजनामा दुई चरणमा काम गर्ने, विकास आयोजना सम्बन्धी कानून बनाउने, बजेट कार्यान्वयन कार्ययोजना असार मसान्तसम्म तयार गर्ने योजना रहेको अर्थमन्त्री पुनले बताउनुभयो। त्यस्तै डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्ने व्यवस्था गरिएको मन्त्री पुनको भनाइ छ।
लुम्बिनी प्रदेशका सरकारी कार्यालय, संघ संस्था र स्थानीय तहमा 1 अर्ब रुपैयाँ भन्दा बढी बेरुजु देखिएको छ। महालेखा परीक्षकको कार्यालयले लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनलाई बुझाएको वार्षिक प्रतिवेदनमा यस वर्ष 1 अर्ब 12 करोड 63 लाख 45 हजार रुपैयाँ बेरुजु देखिएको हो। महालेखाका अनुसार लुम्बिनी प्रदेशमा देखिएको बेरुजु लेखा परीक्षण प्रतिवेदन कार्यान्वयनको अवस्था र सुधार गर्नुपर्ने लगायत विषय प्रतिवेदनमा उल्लेख गरिएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लाका 109 स्थानीय तहमा बेरुजुको चाङ देखिएको तथ्याङ्क छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। लोकसभा निर्वाचनको नतिजा घोषणा भएको एक दिनपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति द्रौपदी मुर्मुलाई राजीनामा बुझाउनु भएको छ। प्रधानमन्त्री मोदीले मन्त्री परिषदसहित आफ्नो राजीनामा राष्ट्रपति समक्ष बुझाउनु भएको राष्ट्रपति भवनलाई उद्धृत गर्दै भारतीय संचार माध्यमले जनाएका छन्। राष्ट्रपति मुर्मुले प्रधानमन्त्री मोदीको राजीनामा स्वीकृत गर्नुभएको छ। प्रधानमन्त्री मोदीले अन्तिम मन्त्री परिषद बैठकको आजै अध्यक्षता गर्नुभएको छ। बैठकमा निर्वाचनको समीक्षा लगायत विषयमा छलफल भएको थियो। मन्त्री परिषदले वर्तमान लोकसभा विघटन गर्न पनि सिफारिश गरेको छ। 17औं लोकसभाको कार्यकाल यही जुन 16मा समाप्त हुन्छ। पछिल्ला दुई चुनावमा लगातार बहुमत ल्याएर सरकारको नेतृत्व गरेका मोदीलाई यसपटक भने सरकार बनाउन गठबन्धनमा आबद्ध दलहरूको भर पर्नुपर्ने स्थिति छ। तेस्रो पटक प्रधानमन्त्री बन्न मोदीलाई बिहारका नीतिश कुमार र आन्ध्र प्रदेशका चन्द्रबाबु नायडू जस्ता नेताको निर्णयमा निर्भर रहनुपर्ने भएको हो।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी 8औं प्रधानमन्त्री कप एनभी लिग भलिबल अन्तर्गत महिलातर्फ नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आज भएको खेलमा कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै पुलिसले चौथो जित हात पारेको हो। कर्णालीले पुलिसलाई 25-7, 25-6 र 25-8 को सेट सुम्पियो। महिलातर्फकै अर्को खेलमा न्यू डायमन्डलाई 3-2 को सेटमा हराउँदै त्रिभुवन आर्मीले जित हात पारेको छ। पुरुषतर्फ कोशी प्रदेशलाई 3-1 को सेटमा हराउँदै सुदूरपश्चिम प्रदेशले पहिलो जित हात पारेको छ। कोशीले दोस्रो सेट 25-21ले आफ्नो पक्षमा पारे पनि बाँकी सेट सुदूरपश्चिमले 25-19, 25-22 र 25-16ले जितेको थियो। त्यसअघिका खेलमा सुदूरपश्चिम त्रिभुवन आर्मी क्लब, गण्डकी प्रदेश, नेपाल पुलिस र टिपटप हेल्थ नेपालसँग पराजित भएको थियो। कोशीको भने यो पाँचौं हार हो। कोशीले अघिल्ला खेलमा आर्मी, टिपटप हेल्थ नेपाल, गण्डकी र नेपाल पुलिससँग पराजय बेहोरेको थियो। पुरुषतर्फकै अर्को खेलमा विभागीय डर्बीमा पुलिसले आर्मीलाई 3-1 को सेटमा हराएको छ। आर्मीले दोस्रो सेट 27-25ले जिते पनि बाँकी सेट पुलिसले 26-24, 25-21 र 25-18ले आफ्नो पक्षमा पारेको छ।
आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत समूहको खेलमा इन्डिया र आयरल्याण्ड बीच प्रतिस्पर्धा हुँदैछ। अमेरिकाको न्यूयोर्क स्थित नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा हुने इन्डिया र आयरल्याण्ड बीचको खेल नेपाली समयअनुसार राति 8:15 बजे शुरू हुनेछ। भोलि हुने खेलमा पपुवा न्यूगिनी र युगाण्डा तथा अस्ट्रेलिया र ओमान बीच प्रतिस्पर्धा हुँदैछ। समूह सीमा रहेको पीएनजी र युगाण्डाको खेल नेपाली समयअनुसार बिहान 5:15 बजे शुरू हुँदा समूह बीमा रहेको अस्ट्रेलिया र ओमान बीचको खेल बिहान 6:15 बजे शुरू हुनेछ। भोलि हुने खेलबारे तयार पारिएको सामग्री।
सन् 2018मा विश्वकप छनौटको खेलमा नेपालसँग पराजित भएको पीएनजीले ओडीआई र टी20 मान्यता गुमाएको थियो। घाइते बाघ जस्तै भएको पीएनजीले ओमानलाई सन् 2019मा हराउँदै आईसीसी लीग डिभिजन 2 को शीर्ष 4मा रहँदै आफ्नो ओडीआई वरीयता पुनः कायम गर्यो। आईसीसी ट्रफीको सबै संस्करणमा सहभागी पीएनजीले सन् 2007मा न्यू क्यालेडोनिया विरुद्ध 572 रन बनाएर एक दिवसीय खेलमा उच्च स्कोरको विश्व कीर्तिमान बनाएको थियो। युरोपबाट छनौट भएको पीएनजीले दोस्रो पटक विश्वकप खेल्दैछ। पीएनजीले यसअघि सन् 2021मा संयुक्त अरब इमिरेट्स UAE र ओमानमा संयुक्त रूपमा आयोजना भएको विश्वकपमा डेब्यू सहभागिता जनाएको थियो। सो विश्वकपमा पीएनजीले समूह चरणका तीनै खेलमा हार बेहोरेको थियो। विश्वकप अघि ओमान र नामिबियासँग खेलेको अभ्यास खेलमा पीएनजी पराजित भएको थियो। पीएनजी असद भालाको कप्तानीमा मैदान उत्रनेछ। 60 टी20 अन्तर्राष्ट्रिय खेल खेलेको भालाले 1265 रन बनाएका छन्। पीएनजीले युगाण्डा विरुद्ध खेल्दै विश्वकप यात्रा शुरू गर्नेछ। युगाण्डा विश्वकपको डेब्यू टोली हो। टी20 विश्वकप छनौटको 8 संस्करणमा सहभागी युगाण्डाले सन् 2023मा अफ्रिका क्वालिफायरमा दोस्रो स्थान हासिल गरेपछि पहिलो पटक विश्वकपमा पुगेको हो। युगाण्डाको नेतृत्व 32 वर्षीय ब्रायन मसाबाले सम्हाल्नेछन्। उनले 60 टी20 अन्तर्राष्ट्रिय खेल खेल्दा 341 रन बनाएका छन्। युगाण्डाले विश्वकप अघि नामिबियासँग खेलेको अभ्यास खेलमा हार बेहोर्दा स्कटल्याण्डसँगको खेल नतिजाविहीन बन्यो। यस्तै टेस्ट वरीयतामा शीर्ष स्थानमा रहेको अस्ट्रेलियाले ओमान विरुद्ध खेल्दै टी20 विश्वकपको शुरूआत गर्दैछ। समूह बीमा रहेका यी दुई टोली बीचको खेल नेपाली समयअनुसार बिहिबार साँझ 6:15 बजे शुरू हुनेछ। 32 वर्षीय मिचेल मार्शको कप्तानीमा मैदान उत्रने अस्ट्रेलिया सन् 2022मा घरेलु भूमिमा भएको टी20 विश्वकपमा शीर्ष 8 भित्र रहँदै सोझै छनौट भएको हो। सन् 2021 र 2023मा वर्ल्ड टेस्ट च्याम्पियनसिपको उपाधि उचालेको अस्ट्रेलियाले सन् 1987, 1999, 2003, 2007, 2015 र 2023मा एक दिवसीय विश्वकपको उपाधि उचालेको थियो। सन् 1975 र 1996मा एक दिवसीय विश्वकपको उपविजेता बनेको अस्ट्रेलिया सन् 2021मा भएको टी20 विश्वकपको च्याम्पियन हो। विश्वकप अघि नामिबियासँग खेलेको अभ्यास खेलमा जित हात पारेको अस्ट्रेलिया वेस्ट इन्डिजसँगको खेलमा भने पराजित भएको थियो। यता सन् 2000मा आईसीसीको सदस्यता लिएको ओमान सन् 2014मा एसोसिएट राष्ट्र बन्यो। सन् 2019मा विश्व क्रिकेट लीग डिभिजन 2मा नामिबियालाई 4 विकेटले हराउँदै ओमानले आगामी 4 वर्षका लागि ओडीआई मान्यता कायम राख्न सफल भयो। सन् 2016 र 2021 को विश्वकपमा सहभागी ओमानले तेस्रो पटक विश्वकप खेल्न लागेको हो। ओमानी टोली 31 वर्षीय अकिब इलियासको कप्तानीमा मैदान उत्रनेछ। इलियासले 49 टी20 अन्तर्राष्ट्रिय खेल खेल्दा 1176 रन जोडेका छन्। विश्वकप अघि पीएनजीसँग खेलेको अभ्यास खेल ओमानले 3 विकेटले जितेको थियो। अफगानिस्तानसँगको खेल भने रद्द भएको थियो। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।